राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 110 जना समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाएको छ। दिनभरि चलेको लामो छलफलपछि सोमबार राति मात्रै रास्वपाले समानुपातिक तर्फको बन्द सूची बुझाएको हो। ऊर्जा मन्त्री कुलमान घिसिङलाई समेत एउटै ठाउँमा ल्याएर सहमति जुटाउन पार्टीभित्र व्यापक छलफल भएको बताइएको छ। रास्वपाले बुझाएको सूचीमा विभिन्न क्षेत्रका चर्चित, प्रभावशाली तथा सामाजिक रूपमा सक्रिय व्यक्तिहरू समावेश गरिएको छ। पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ समानुपातिक सूचीमा परेकी छन्। उनी सन् 2019 की मिस नेपाल विजेता हुन् र आदिवासी महिला क्लस्टर अन्तर्गत चौथो नम्बरमा राखिएकी छिन्। चर्चित लोकदोहोरी गायक प्रकाश सपुत पनि रास्वपाको समानुपातिक सूचीमा समावेश छन्। उनी सूचीको 74औं नम्बरमा छन् भने दलित क्लस्टरबाट दोस्रो स्थानमा राखिएका छन्। दलित क्लस्टरको पहिलो नम्बरमा रूपक विश्वकर्मा घिमिरे रहेका छन्। त्यसैगरी अभिनेत्री रिमा विश्वकर्मा दलित महिला क्लस्टरबाट पहिलो नम्बरमा परेकी छन्। फिल्म निर्माता तथा टेलिभिजन प्रस्तोता आसिफ शाह मुस्लिम क्लस्टरबाट पहिलो नम्बरमा छन्। गायिका सत्यकला राई र त्रिशाला गुरुङ पनि समानुपातिक सूचीमा समावेश छन्। क्रिकेटर ज्ञानेन्द्र मल्ल आदिवासी जनजाति क्लस्टरको पाँचौं नम्बरमा परेका छन्। उनीभन्दा अगाडि डाक्टर राम लामा, खुसबु सरकार श्रेष्ठ, मिङमा ग्यामु शेर्पा र डाक्टर मनोहर प्रधान छन्। गोल्ड स्टार जुत्ता कम्पनीकी कार्यकारी निर्देशक विदुषी राणा खस आर्य महिला क्लस्टरबाट दोस्रो नम्बरमा छिन् भने पहिलो नम्बरमा प्रतिभा रावल समेटिएकी छन्। जेनजी अभियानी पुरुषोत्तम यादव, राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य मोहना अन्सारी, अधिकारकर्मी उर्मिला चौधरी तथा डाक्टर रामजी राम पनि समानुपातिक सूचीमा समावेश छन्। रास्वपाले विभिन्न क्षेत्र, वर्ग, समुदाय र पेसालाई समेट्ने प्रयास गरेको भन्दै यस सूचीलाई समावेशी र सन्तुलित बनाउने रणनीति अपनाइएको पार्टी नेताहरूले बताएका छन्।